मेरो नाम चाहिँ नरेशबहादुर खत्री हो। म शिवनगर अवस्थित वडा नम्बर 1 मा बसोबास छ मेरो। मेरो अध्ययन चाहिँ मैले ब्याचलर सिद्धाएर मैले व्यवसाय गर्न सुरु गरेको। व्यवसाय सुरु गर्नुभन्दा अगाडि हामी मामा भान्जा, मामा हाम्रो हिक्मत कुँवर हुनुहुन्थ्यो। म कमर्सको स्टुडेन्ट भएको कारणले गर्दा यसो मेरो बिजनेसमा अलि इन्ट्रेस्ट भएको कारणले गर्दा यसो सामान्यतः अब विदेश जानुभन्दा एउटा युवा अवस्थामा आफ्नो जन्मभूमिलाई केही गर्नुपर्छ, यहीँ बसेर केही आफूबाट जति गर्न सकिन्छ, जति दिन सकिन्छ आफ्नो जन्मथलोलाई भन्ने पहिलेदेखि नै सोच थियो। त्यो सोचले गर्दा यसो हामी मार्केट स्टडी गर्थ्यौँ। मार्केट स्टडी गर्दाखेरि यो ठाउँमा यो खाँचो छ भन्ने हामीले औलाएपछि ल अब हामी मामा भान्जाले यो गर्नुपर्छ भन्ने सोच बनायौँ। त्यतिखेर हामी दुवैजना जागिर गरिरहेका थियौँ। जागिर गर्ने सिलसिलामा मामाभन्दा 4 महिना अगाडि मैले जागिर सोरेर सामान्यतः मामाको घरमा एउटा सटरबाट हामीले अहिले स्टार्ट गर्नुपर्छ भनेर स्टार्ट गऱ्यौँ। बिस्तारै स्टार्ट गर्दै जाँदाखेरि हामी त्यतिखेर लर्निङ फेजमा नै थियौँ, त्यति कुराको जानकारी पनि थिएन। हामी जानकारी लिँदै गयौँ हामीभन्दा अग्रजहरूसँग जसले यो व्यवसाय गर्दै आउनुभएको थियो पहिला, उहाँ एक्सपर्टहरूसँग हामीले सामान्यतः कुराहरू बुझ्दै गयौँ। केही कुराहरू त अहिले तपाईँहरू सामान्यतः युट्युबमा अरू कुरामाहरू पनि केही कुरा जानकारी लिन सक्नुहुन्छ। त्यसरी पनि हामीले ती कुराहरू जानकारी लिँदै बिस्तारै बिस्तारै प्रोग्रेस हुँदै गयौँ। र प्लस कहिलेकाहीँ कस्टमरहरूको गुनासो आउँदाखेरि उनीहरूको गुनासोलाई हामी एकदम पोजिटिभली लिन थाल्यौँ। पोजिटिभली कसरी चेन्ज गर्न सकिन्छ भन्ने त्योमा हामीले एकदम 100% एटेम्प दिन थाल्यौँ। यी कुराहरूले गर्दा हामीले बिस्तारै बिस्तारै आफ्नो व्यवसाय अगाडि बढाउँदै गयौँ। सामान्यतः हामीले सुरुमा स्टार्ट गर्दाखेरि 40-50 लिटर दुध राखेर स्टार्ट गऱ्यौँ। त्यति राख्दाखेरि पनि त्यो कुरा खपत नहुने अवस्था थियो, किनभने हामीले क्वालिटी दिन सक्थेनौँ, कस्टमरहरूको जुन एक्सपेक्टेसन हुन्छ त्यो मिट गर्न सक्थेनौँ। त्यो कारणले गर्दा अनि हामीहरूले ती कुराहरूमा इम्प्रुभ गर्दै गयौँ। इम्प्रुभ गर्दा गर्दा अनि सामान्यतः हामीले यो बिजनेस गर्नुभन्दा अगाडि यो घरमा यो बिजनेस गर्छौँ भनेर सोचेका थियौँ र यहाँ घर पनि पूर्ण रूपमा तयार भइसकेपछि हामी दसैँ तिहारको अवसर गरेर यता सर्यौँ। यता सरेपछि हामीले केही आइटमहरू थपेर अझ व्यवसाय बढाउँदै गयौँ। त्यसपछि हामीले स्टाफहरू पनि थप्न सुरु गऱ्यौँ। बिस्तारै हामीसँग एकजना स्टाफ हुनुहुन्थ्यो पहिला। बिस्तारै बिस्तारै हामीले प्रोग्रेस गर्दै गएपछि स्टाफहरू थप्दै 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 गयो। थप्दै जाँदा अहिले हामीहरूसँग 8जना स्टाफ छन्। 8जना स्टाफहरूलाई हामीले प्रत्यक्ष रोजगार दिएका छौँ भने अप्रत्यक्ष रूपमा रोजगार हामीले हामीसँग 20देखि 25वटा दुधवाला दिनेवाला दुधवाला छन्। पक्कै पनि त्यतिखेर अब बैङ्कतिर धाउँदाखेरि पनि अब उहाँले त्यति विश्वास नगरे जस्तो, अनि त्यतिखेर स्टार्ट गर्दाखेरि हामीले फर्म पनि दर्ता गरेको थिएन। त्यहाँनिर हाम्रो पनि कमजोरी होला, आफूसँग पुरै कागजपत्र नभए पनि त्यो कागजपत्र हामीले फर्म दर्ता गरिसकेपछि कलेक्सन भइसकेपछि पनि हामीले प्रत्येक धेरै ब्याङ्कहरूमा धायौँ। उहाँहरूले अब कहिले के भन्ने कहिले के भन्ने कुरा ठिक छ, त्यो उहाँहरूको आफ्नो पाटो भयो। अनि सुरु गऱ्यौँ। अब व्यक्तिगत रूपमा पनि अब कसैले सहयोग नगर्ने, विश्वास नगर्ने किसिमको थियो। पडोसी इष्टमित्रहरू पनि छन्, त्यो त ठिक छ। त्यसपछि त्यो हामीले सुरु गरिसकेपछि होइन आँट चाहिँ हार्नुहुन्न, सुरु गऱ्यौँ, अब जसरी पनि सुरु गर्छ भन्ने, जसरी पनि यसलाई हामीले सक्सेसमा पुर्याउनुपर्छ भनेर सोच्यौँ। त्यसपछि त्यो गरिसक्यो भने 80,000 त हाम्रो भ्याइयो। अब भ्याउँदाखेरि अब धेरै कुराहरू किन्नुपर्ने धेरै थियो। त्यसपछि के थियो भने मेरो मम्मीले चाहिँ अब यो महिलाहरूको समूह हुन्छ, समूह खेल्नुहुन्थ्यो। समूह खेल्दाखेरि अनि मैले मम्मीलाई भने, मम्मी यस्तो यस्तो छ, निकाल्नु होला र उहाँ बिस्तारै बिस्तारै तिर्दै गर्ला भन्नुभयो। ठिक छ, म कुरा राखौँला भने मम्मीले समूहबाट त्यसपछि मलाई 1 लाख रुपियाँ झिकिदिनु भयो। 1 लाख रुपियाँ झिकिसक्यो भने त्यो 1 लाख रुपियाँ इन्भेस्ट गऱ्यो। इन्भेस्ट गरेको हामीले 1 महिनामा त्यो पैसा पनि बुझायौँ। बुझाइसक्यो भने फेरि हामीले त्यही समूहबाट 2 लाख निकाल्यौँ। 2 लाख निकालिसक्यो भने हामीले त्यसरी इन्भेस्ट गर्दै गयौँ। त्यो निकालिसक्यो भने अनि बिस्तारै मार्केटमा पनि अब मान्छेले पत्याउन थाले, किनभने अब नेपाली उखान पनि छ धेरै, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तो छ। अब हुँदै गयो, अलि देख्दै गए मान्छेले, त्यसै विश्वास पनि गर्दै गए। प्लस सुरु सुरुमा कस्तो पनि हुँदो रहेछ भने तपाईँहरूको जुन काम गर्ने कर्मचारीहरू हुन्छ उहाँहरू त्यति संस्थाप्रति वफादार पनि नहुने, नपत्याउने, बिचमा काम छोडेर गइदिने इत्यादि धेरै कुराहरू झमेलाहरू आउँदो रहेछ। ती कुराहरू आउँदाखेरि हामी जति पनि गर्ने व्यवसायहरू छौँ, किनभने अझै पनि हेर्नुहुन्छ भने नेपालमा हामी युवाहरू व्यवसाय गर्न लाग्छौँ तर धैर्यता भन्ने कुरा हुँदैन। हेर्नु, पेसेन्ट भएन भने पक्कै पनि हामी तपाईँ जुनसुकै काम गर्नुहोस्, जस्तोसुकै काम गर्नुहोस्, जहाँ गएर गर्नुहोस्, जति मेहनत गर्नुहोस्, तपाईँ कहिल्यै पनि सक्सेस हुनुहुन्न। त्यही भएर मेन भनेको धैर्यता हुनुपर्छ। प्यासन पक्कै पनि राख्नुहोला, चाहे तपाईँ सक्सेस हुनुहोला नहोला, धैर्यता राखे भने पक्कै पनि तपाईँ एकचोटि सक्सेस हुनुहुन्छ। हामीले धैर्यता राख्दै गयौँ होइन।
के गर्नुपर्छ पक्कै पनि हुन्छ। हामीले धैर्य हुँदै गयो। मामा भान्जा मिलेर कहिले म अपसेट भएको बेला मामाले मलाई धैर्यता राख्ने सुझाव दिनुहुन्थ्यो, कहिले मामा अपसेट भएको बेला मैले धैर्यता राख्ने सुझाव दिन्थेँ। पहिला केही कुरा गुमाए भने पछि मात्र तपाईँले रिटर्न पाउनुहुन्छ, जति तपाईँले दिनुहुन्छ त्यति नै तपाईँले रिटर्न पाउने हो। यस्तो त्यो सुरुमा नै हामीले नाम राख्दाखेरि पनि हामीलाई केही नभए पनि एक डेढ महिना जति लागेको थियो नाम त राख्ने, तर नाम यस्तो कुरो राख्नु कि सबैलाई आफ्नो जस्तो भान होस् र सबैको मुखमा पनि भन्दा पनि झुन्डियोस् र भन्दा पनि सजिलो होस् भनेर हामीले पक्कै पनि सोचेको थियौँ। यसै सोच्दै जाँदाखेरि हामीले आफ्नो फ्यामिली मेम्बरहरूसँग सेयर गऱ्यौँ, नाम के राख्दा ठिक होला होइन, सबैसँग सेयर गर्दाखेरि मेरो जेठो दाइ हुनुहुन्छ, उहाँले हाम्रो डेरी भनेर राख्दा कस्तो होला भन्यो। त्यसपछि हामीले बस्यौँ, मामा म दाइ एक दुईजना भाइहरू पनि हुनुहुन्छ, सबैजना अहिले पढिराख्नु भएको छ। हामी बस्यौँ, छलफल गऱ्यौँ र हामीले यो लास्टमा हाम्रो डेरी भनेर ठिक हुन्छ, किनभने मान्छेलाई भन्न पनि सजिलो भयो, दिमागमा पनि ठोकिने नाम भयो र हाम्रो भनेपछि सबैलाई आफ्नो भान हुन्छ भन्ने, आफ्नो हुन्छ भन्ने जस्तो लाग्छ भनेर नै हामीले हाम्रो डेरी भन्ने नाम राख्न गयौँ। सुरुमा हामीले कारोबार गर्दाखेरि मलाई थाहा छ स्टार्टिङ दिनमा 985 रुपियाँ म नै काउन्टरमा बसेर मैले नै दही जमाउँथेँ, मैले नै सबै कुरा सेल्स गर्थेँ। 985 रुपियाँ भएको मलाई याद छ सुरुको स्टार्टिङ दिनमा। त्यसपछि हामी बिस्तारै बिस्तारै बढाउँदै गयौँ। 3-4 महिनासम्म हामीले त्यहीँ सानो सटरमा मामाको घरमा काम गऱ्यौँ। त्यहाँ गर्दासम्म हामीले 4-5 हजार, 4-5 हजारसम्म मात्र सेल्स मिट गर्न सकेका थियौँ। त्यसपछि यता आइसकेपछि हाम्रो सेल्स 12देखि 15 हजार बढ्यो। 12देखि 15 हजार बढिसक्यो हाम्रो सेल्स जबसम्म हामी 30,000 टच गर्दैनौँ, हामी पर डे 30,000 टच हुँदैन, हामी आफ्नो एक्सपेन्डिचर उठाउन सक्दैनौँ भन्ने हाम्रो क्यालकुलेसन पहिले नै थियो। तर पनि त्यो सेल्स मिट भइरहेको थिएन। त्यो सेल्स मिट गर्नलाई त्यसपछि हामीले तपाईँको क्वान्टिटी अरे आइटमहरू बढायौँ, क्वालिटी मेन्टेन गऱ्यौँ। त्यसपछि हामीले 10-15 हजारदेखि हामी 25,000मा छुयौँ। 25,000देखि अहिले बिस्तारै अब तपाईँ हाम्रो सबै ग्राहकहरूले तपाईँहरूले माया गरेर तपाईँहरूले सन्तुष्टि हुनु भएर अहिले हामीले सेल्स तपाईँको 35देखि एभरेजमा पर मन्थ बढ्न जान्छ। यति भयो भने हाम्रो अहिलेको एक्सपेन्डिचर हामी मजाले भ्याउन सक्छौँ। यसो त्यो यसमा त अब धेरै कुराहरू रमाइला कुराहरू, हामी मामा भान्जा भन्दा पनि अझै हामी साथीत्व बढी छ। हामी मामा भान्जा चाहिँ आफ्नै मामा भान्जा हौँ, त्योभन्दा पनि बढी साथीत्व बढी छ। हामी लगभग सँगसँगै क्लास भएकोले पनि होला। अहिले पनि म मामालाई तपाईँ भन्नुपर्ने हो, तर अब पहिल्यैदेखि साथीत्वको हिसाबले त त बोली हुन्छ सामान्यतः। अब अहिले आउँदाखेरि धेरै मान्छेले मामा भान्जा नै हो भन्ने कुरा गर्नुहुन्छ। म उहाँलाई भन्छु मामा भान्जा त मामा भान्जा नै हो, पहिल्यैदेखि बानी लाग्यो साथीत्वको रूपमा भएको नै। अब बोलीमा चाहिँ हाम्रो त्यो त्यस्तै चलिरहेको हुन्छ। हामी सामान्यतः गाउँमा पनि हाम्रो सँगसँगै घर छ, यता पनि सँगसँगै घर भयो, हामी सँगै क्लास पढ्ने, सँगै उ गर्ने, अब हिन्डुल गर्दाखेरि पनि सँगै हुने। उहाँ चाहिँ ऐश्वर्यामा पढ्नुहुन्थ्यो, म चाहिँ सिद्धार्थमा पढ्थेँ। मैले जागिर छोड्दाखेरि पनि अब सामान्यतः जागिर गर्दाखेरि अब त्यति तलब पनि थिएन। अब मसँग 11,000 रुपियाँ थियो जागिर छोड्दाखेरि। एक डेढ महिना अब त्यत्तिकै लेजर पिरियड बसिसक्यो भने त्यो भएको पैसा पनि खर्च भयो। अब खर्च भइसकेपछि अब व्यापार व्यवसाय त सुरु गर्ने भन्ने कन्सेप्ट थियो। अब त्यो सुरु त गर्ने, तर त्यति इकोनोमिक कन्डिसनले पनि त्यति राम्रो मध्यमवर्गीय फ्यामिली भएको हुनाले त्यति लगानी गर्न सक्ने स्थिति पनि थिएन मेरो घरको फ्यामिलीको। यही स्थिति नै थिएन भन्दा पनि लगानी गर्नै नसक्ने अवस्था थियो। त्यो हिसाबमा अब त्यस्तो थियो। अब सुरु त गर्ने भन्ने सोच्यौँ। त्यसपछि अनि मसँग कन्स्ट्रक्सनको फर्म थियो, अलिकति ठेक्कापट्टा निर्माण सम्बन्धीको। त्यो गर्दै जाँदाखेरि एउटा काम मैले त्यहाँबाट निर्माण व्यवसाय सङ्घबाट पाएँ। त्यो काम गर्दाखेरि मैले सामान्यतः 80,000 रुपियाँ कमाएको थिएँ त्यतिखेर। त्यो 80,000 रुपियाँबाट मैले भएको भाँडाकुँडीहरू अरू सामान्य चाहिने कुराहरू किनेँ, त्यहाँबाट सुरु गरेँ। सुरु गर्दै जाँदाखेरि सुरु इनिसियल पिरियडमा के हुँदो रहेछ भने तपाईँको यसो कसैसँग सहयोग मागौँ भने पनि कसैले नपत्याए जस्तो, या भोलि यसले कहाँबाट देला या कस्तो होला के होला भन्ने। हामी नेपाली समाजमा के हुन्छ भने हुँदाखेरि सबैले सहयोग गर्ने, नहुँदाखेरि कसैले पनि सहयोग नगर्ने। यतिसम्म छ कि अझै पनि म कहिलेकाहीँ यसो विचार गर्छु, हामीभन्दा बढी खाइसकेका जेनेरेसनहरूले त आएर मोटिभेट गर्ने, यस्तो हो यो काम गर्नुपर्छ यस्तो छ। तर के हुन्छ भने हामी नेपाली समाजमा डिमोटिभेट गर्ने, या त खुट्टा तान्ने, या त यसले यस्तो हो। काम गर्दै जाँदा कहिलेकाहीँ सामान्यतः गल्ती हुन्छ। हेर्नु, जति विचार गर्दै गर्दै जाँदाखेरि पनि।